नमस्कार, समय सन्दर्भमा तपाईलाई हार्दिक स्वागत छ। म जीवन खड्का। आज शहीद दिवस। प्रजातन्त्र स्थापनार्थ राणा शासन विरुद्ध लडेका शहीदहरूको सम्झनामा, विशेष गरी चार शहीदहरूको सम्झनामा माघ 16 गतेलाई शहीद दिवस मनाउन थालियो र अहिलेसम्म बहुदल हुँदै 62-63 को जनआन्दोलन हुँदै हालसम्म आइपुग्दा शहीदहरूको सङ्ख्या निकै लामो भइसकेको छ। लगभग टेन्टेटिभली हेर्ने हो भने 15,136 जना शहीद घोषणा भइसकेछन् र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजी अझै 3,000लाई शहीद घोषणा गर्नु छ र गर्ने हो भनेर अगाडि बढिरहनु भएको छ। वास्तविक शहीद जसले यो देशको लागि लड्यो, जसले यो देशमा आफ्नो अधिकार सुनिश्चित गर्नको लागि लड्यो, विशेष गरी राणाकालदेखि हालसम्म ती शहीदहरू जो वास्तविक रूपमा लडे तिनीहरूको लागि सामान्य तरिकाबाट जुन शहादत प्राप्त हुन्छ उनीहरूलाई पनि शहीद घोषणा गर्दा त्यो अलिकति मर्म र धर्म मिलेको छैन। त्यसले वास्तविक शहीदहरूप्रतिको जुन सम्मान हो त्यसमा आँच पुगिरहेको छ भनेर केही विश्लेषकहरूले पनि चिन्ता व्यक्त गरिरहेको अवस्था पनि छ। र सरकार जुनसुकै आए पनि शहीद घोषणा गर्नको लागि खासै त्यहाँ तलमाथि दायाँ बायाँ उसले सोच्ने गरेको चाहिँ देखिँदैन। र समग्र राजनीतिक अवस्था जुन शहीदहरूको सपना थियो र आजको राजनीतिक वस्तुस्थिति कस्तो छ, यिनै सेरोफेरोमा केन्द्रित हुनेछौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ राजनीतिक विश्लेषक श्रीकृष्ण अनिरुद्ध गौतम। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद यहाँलाई।
आज कसरी सम्झिनुहुन्छ तपाईँ शहीदहरूलाई, कसरी सम्झाउनुहुन्छ र कस्तो स्थिति भइरहेछ अहिले?
शहीदहरूलाई कसरी सम्झिने हो भने, कसरी सम्झिनुहुन्छ भन्दा पनि कसरी सम्झिने हो भने उनीहरूको शहादतका कारणले गर्दा जीवन स्तरमा आएको परिवर्तन, उनीहरूको शहादतको कारणले गर्दा राजनीतिक परिवर्तन प्रणालीमा आएको परिवर्तन, राजनीतिक व्यवस्थामा आएको परिवर्तन र जस्तो किसिमको खुलापन मानिसले भोगिरहेका छन् त्यो चाहिँ उनीहरूको शहादतका कारण प्राप्त भएको हो भन्ने हिसाबले हामीले अतीतलाई, हिजो जुन अन्धकारमय अतीत थियो त्यसलाई चाहिँ इतिहास बनाउनका लागि, अर्थात् त्यसलाई चाहिँ फेरि केवल स्मरणमा मात्र राखेर नयाँ मार्ग प्रशस्त गर्नका लागि शहीदहरूले दिएको जुन शहादत छ, उनीहरूले दिएको जुन शहादत छ, त्यो शहादतका कारण हामीलाई यो सम्भव भएको हो भनेर हामीले सम्झौँ।
एउटा बौद्धिक व्यक्तिको हिसाबले तपाईँ शहीद भन्ने बित्तिकै कसलाई सम्झिनुहुन्छ?
शहीद भन्ने बित्तिकै म विशेष गरेर चारजनालाई सम्झिन्छु, शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द र गङ्गालाल श्रेष्ठ। अनि त्यहाँबाट अलिकति थप्दाखेरि केही समय यताको समयलाई थप्ने हो भने तपाईँले भीमदत्त पन्त, दुर्गानन्द झा, रत्नकुमार बान्तवा र एके बहादुर थापा,
तपाईँले 7-8 जनाको नाम लिनुभयो। सम्भवतः लगभग नेपाली आम नागरिक र बौद्धिक वर्गमा पनि शहीदको भनेर सोध्यो भने यिनै 4 जना र तपाईँले नाम लिएका केही व्यक्तिहरूको नाम उहाँले लिनुहुन्छ।
आठजनाको।
एक दुईजना थपघट आफ्नो तर्फबाट उहाँहरूको तर्क हुन सक्छ। 15,136 जना मैले भनिहालेँ शहीदहरूको हामीलाई नाम पनि थाहा छैन, तर सरकारले घोषणा गरिदिएको छ। यसमा तपाईँको केही भन्नु छ?
यसो छ, तपाईँको एकतन्त्री शासनका विरुद्ध जसले शहादत प्राप्त गरे र ती एकतन्त्री शासन समाप्त गर्नका लागि शहादत प्राप्त गर्नेहरू नै हाम्रा लागि शहीद हुन्। अब अरू भनेका चाहिँ सम्भवतः राजनीतिक प्रयोजनका लागि अथवा त्यसमा कुनै के छ भन्दाखेरि त्यो थपथाप जो भएका छन् आफ्ना तर्फबाट थपेर त्यसलाई चाहिँ राज्यले दिने जुन सेवा सुविधा छ त्यसको निरन्तरताका लागि पनि हुन सक्छ, अथवा आफ्ना पार्टीले आफ्ना पार्टीका कार्यकर्ता अथवा कार्यकर्ता थिएनन् भने पनि मेरो कार्यकर्ताले चाहिँ शहादत प्राप्त गरेको हो भनेर पुष्टि गर्नका लागि गरेको हुन्छ।
तपाईँको र मेरो यो कुरा सुन्दै गर्दा केही राजनैतिक दलहरूलाई चित्त नबुझ्ला फेरि, होइन? ए अपमान गर्ने पनि भन्लान् फेरि, त्यसलाई चाहिँ जवाफ के दिने?
त्यो उहाँहरूले भन्ने उहाँहरूलाई अधिकार छ, हामीले भन्ने त हाम्रो अधिकारको कुरा हो नि त। हामीले कसलाई मान्छौँ भनेर तपाईँले मलाई सोधिसकेपछि हामी कसलाई मान्छौँ, म कसलाई मान्छु भन्ने कुराको उत्तर नै मैले दिने हो।
यो जुन लहर चलेको छ, शहीद घोषणाको लहर जुन चल्यो, सरकारले घोषणा गरिदियो, मैले भने 15,000 भन्दा बेसीलाई शहीद घोषणा गरिदियो र अझै पनि शहीद घोषणाको प्रक्रिया जारी छ, अझै 2-3 हजार बाँकी छन् भनेर प्रचण्डजी भन्दै हुनुहुन्छ।
जसले मान्नु, जसले
यसले के दर्शाउँछ, के निर्दिष्ट गर्छ, बाटो कता तय हुन्छ,
यसो छ, शहीद भन्ने शब्दको अवमूल्यन हुन्छ। शहीदहरूका, साँच्चैका शहीदहरूको शहादतको अवमूल्यन हुन्छ।
अपमान हुन्छ, हुन्छ?
मैले चाहिँ अवमूल्यन भने डिभ्यालुएसन हुन्छ। त्यसको जुन भ्याल्यु जुन छ, त्यसको जुन मूल्य जुन छ, त्यो मूल्यको अवमूल्यन हुन्छ। जुन हिसाबले हामी सम्झिन्छौँ त्यसरी अब हामी 16,000लाई सम्झिनुपर्ने हुन्छ। त्यो 16,000लाई सम्झिन मान्छेले सक्दैन। केही मान्छेहरूलाई, धेरै मान्छेहरू धेरै चाहिँ के छ भने युद्धमा मारिएका हुन्छन्, ठुल्ठुला युद्धहरूमा पनि, जस्तै मानिलिनुहोस् न दोस्रो विश्वयुद्धमा, पहिलो विश्वयुद्धमा, अथवा के भने नेपालले अङ्ग्रेजका विरुद्ध लडेका युद्धमा धेरै मान्छेहरू मारिए, धेरै लडाकाहरू मारिए। तर ती सबैलाई हामी सम्झिँदैनौँ। ती सबैलाई हामी सम्झिन सम्भव पनि छैन, हामीले सम्झिन सम्भव पनि छैन। किन सम्भव छैन भने त्यो भयो भने त के भने सम्पूर्ण हजारौँ जो मान्छे मरेका हुन्छन् तिनीहरूलाई नै हामीले उसमा राखिदिनु, के अरे स्मृति चिन्हका रूपमा राखिदिनु, उसका रूपमा राखिदिनु अर्कै कुरा हो। तर शहीद भनेर सम्झिने जो छन् त्यो चाहिँ सीमित नै हुन्छ, धेरै हुँदैन।
तर सरकारले यो कुरा नबुझ्या कि बाध्य भएको जुनसुकै सरकार आए पनि यो परिस्थिति देखियो कि एउटै सरकारले यति सबैलाई शहीद घोषणा गरे त होइन।
यो के हो यो सबै? यो चाहिँ कस्तो भन्दाखेरि तपाईँले अघि भन्नुभयो कसैलाई चित्त दुख्ला, कसैलाई नराम्रो लाग्ला, यो चाहिँ लोकरिझ्याइ हो कि पपुलिस्ट हो, पपुलिजम हो। पपुलिजमले के गर्छ भन्दाखेरि आफ्नो भोट ब्याङ्कलाई हेरिरहेको छन् कि जसले पनि आफ्नो जुन भोलि आउने इलेक्सन जुन छ, चुनाव जुन छ, चुनावलाई चाहिँ प्रभावित यसले पार्छ भनेर पनि गरिरहेका छन्। अर्को एउटा कुरा सामसुम पारिहाल्नका लागि पनि हो। यो मान्छे पनि कस्तो भएको छन् अहिले भन्दाखेरि तुरन्तै अराजकतामा प्रस्तुत भइहाल्ने अवस्था आएको छ
केही दुर्घटनाहरू भए भने पनि हामीले देखेका होइन, केही दुर्घटनाहरू,
भयो भने हो। अनि त्यहाँबाट अब भिड यसरी आउँछ, त्यसलाई सामसुम पार्न के गर्ने भन्दाखेरि पहिलो डिमान्ड के हुन्छ त भन्दाखेरि सडक दुर्घटनामा पनि पहिलो डिमान्ड के हुन्छ भने शहीद घोषणा गरिदिए हुन्छ। अब शहीद घोषणा गरिसकेपछिका परिस्थिति के हुन्छन् थाहा छैन, त्यसले के कस्तो किसिमको सुविधा सेवा सुविधा दिन्छ त्यो थाहा छैन मलाई चाहिँ, त्यसको जानकारी मलाई छैन, त्यस्तो जानकारी राख्ने मान्छे पनि म होइन, मलाई थाहा छैन त्यो है।
हजुर,
त्यस कारणले गर्दाखेरि अब सडक दुर्घटना भनेको सडक दुर्घटना हो अथवा कुनै दुर्घटना भनेको दुर्घटना हो, कुनै कारणवश तपाईँको स्ट्याम्पेडमा भवितव्यका घटनाहरू अथवा कुनै कृत्यकै घटनाहरू पनि,
भवितव्यका घटनाहरू, आकस्मिक झडपका घटनाहरू पनि भनौँ न,
कुनै हत्याकै घटनाहरू भए, जे भए पनि ती के सबै कुराहरूलाई चाहिँ शहीदमा ल्याउँदाखेरि यो थामिन सक्नुहुन्छ। तर थामिन सक्नुहुन्छ भन्ने कुरा जान्दा जान्दै पनि राजनीतिक दलहरूलाई समस्या के छ आज भन्दाखेरि उनीहरूको नियन्त्रणमा, उनीहरूको निष्ठाको नियन्त्रणमा, उनीहरूको आह्वानको नियन्त्रणमा आज नेपाली समाज छैन।
समाजको दबाब पनि त्यसमा रह्यो। तपाईँले अलिकति त्यो एङ्गल पनि समाजले पनि बुझिदिनु पर्यो, आम जनस्तरले पनि बुझिदिनु पर्यो, यो शहीद होइन, शहीद घोषणा गर्न दबाब दिनु भएन भन्ने कुरा आम नागरिकले पनि बुझ।
एकदमै एकदमै हो, एकदमै एकदमै के शहीद हो के शहीद होइन भनेर छुट्याउनु पर्यो कि।
दुईटामा शहीद घोषणा होइन, सहयोग घोषणा गर भन्यो भने ठिक होला होइन। अब सहयोग त राज्यको दायित्व हो नि त। कुनै एउटा भवितव्य दुर्घटना जेसुकै होस्, झडप होला, राजनैतिक आन्दोलनका क्रममा विभिन्न व्यक्तिहरूले त्यहाँ मृत्यु पनि होला,
निश्चय नै, निश्चय नै, निश्चय निश्चय नै, निश्चय नै। फेरि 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 के छ भने मृत्युको अवमूल्यन पनि हुँदै गएको छ कि अहिले शहीद शहीद भन्दै जाँदाखेरि चाहिँ हरेक व्यक्ति जो मरिरहेको छ त्यो मृत्युको पनि अवमूल्यन, मृत्युका पनि आफ्ना शैली हुन्छन्, मृत्युको पनि एउटा कुरा के छ भने सम्मान हुन्छ क्या। मृत्यु पनि सम्मानजनक नै हो, मृत्यु भनेको असम्मानजनक होइन। त्यो मृत्युको पनि अवमूल्यन भइरहेको छ। जुनसुकै मृत्युलाई लगेर हामी शहीद भनिदिँदाखेरि ती शहीदको त अवमूल्यन भयो भयो नै, र यो मृत व्यक्तिको पनि के भयो भन्दाखेरि अवमूल्यन नै भयो। यो बुझ्नु पर्यो
सरकारले दिन सक्ने सहयोग गर, सहयोग घोषणा गर, तर शहीदलाई मात्रै शहीद घोषणा गर, यति कुरामा स्पष्ट हुनुपर्छ, तब मात्रै वास्तविक शहीदहरूको सम्मान हुन सक्छ।
हो, शहीदलाई मात्र शहीद, एकदम हो, सही सम्मान।
हिजो शहीदले एउटा सपना देखे, आज राजनैतिक दलहरू कहाँ छन्? अब यता फर्क्यौँ न।
हेर्नुहोस्, शहीदले देखेका, म सपना त भन्दिनँ, शहीदका कल्पनाहरू, शहीदले गरेको परिकल्पना, शहीदले सोचेको संसारमै त आज हामी छौँ। तपाईँ हामी जुन स्वतन्त्रतापूर्वक आफ्नो अभिव्यक्ति प्रकट गरिरहेका छौँ, अभिव्यक्त गरिरहेका छौँ, यो भनेको के हो भन्दा यो समाजमा, यो प्रविधिभित्र यसरी हामी जसरी संवाद गरिरहेका छौँ, आलोचना गरिरहेका छौँ, प्रत्यालोचना गरिरहेका छौँ, यो के हो भन्दाखेरि यो जुन फ्रिडम जुन छ, यो जुन स्वतन्त्रता जुन छ, यो जुन चाहिँ उदारता जुन छ, यो कहाँबाट प्राप्त भएको भन्दा उहाँहरूकै परिकल्पना स्वरूप नै प्राप्त भएको हो। हाम्रो अपेक्षा बढी हो। त्यो शहीदले कल्पना गरेको संसार तपाईँ हामीले चाहिँ पाएका छौँ, तर धेरैले यसको उपभोग गर्न पाएका छैन। धेरै मानिस यो देशमा आजीविकाका लागि सुरक्षित आजीविका प्राप्त हुन्छ भनेर निश्चित अवस्थामा छैन। उनीहरूले देश छोडेर जानु परिरहेको छ। उनीहरूको आजीविकाको रोजगारीको व्यवस्था यो देशमा भइरहेको छैन। एक अर्को एउटा कुरा के छ भने राजनीतिक दलहरू, राजनीतिक नेताहरूबाट, नेपालको प्रशासनबाट जुन नागरिक मैत्री, लोकमैत्री व्यवहार हुनुपर्थ्यो, त्यो लोकमैत्री व्यवहार भइरहेको छैन। आज एक किसिमको लिबर्टी, एक किसिमको स्वतन्त्रता जनताले त उपभोग गरिरहेका छन्, जनताको पनि एउटा कित्ताले उपभोग त गरिरहेको छ, तपाईँहरू जस्ता हामी जस्ता मानिसहरूले उपभोग त गरिरहेका छौँ, तर व्यापक समाजमा के छ भने यो स्वतन्त्रताको अनुभूति हुन सकेको छैन।
समान सामाजिक न्याय छैन, स्पष्ट भन्नुपर्दा।
जुन व्यवहार राज्यबाट हुनुपर्दछ सर्वसामान्यप्रति, त्यो व्यवहार भइरहेको छैन।
राजनीतिक दलहरूले हामीले जुन प्राप्त गरेका छौँ स्वतन्त्रता भनौँ न, वाक स्वतन्त्रता, आफ्नो अधिकार जुन प्राप्त गरेका छौँ, त्यसैमा रमाएर सामाजिक न्याय, न्यायिक समाज र एउटा आर्थिक समृद्धिको बाटोतर्फ जान चाहिँ चुके होइन।
त्यो ढिलो भइरहेको हो। यसमा चाहिँ यसमा अलिकति मेरो भिन्न मत चाहिँ के छ भन्दा
त्यो कुन गोलचक्करमा घुमिरहेछन्, कसरी रुमल्लिरहेछन्, किन रुमल्लिरहेछन्, तपाईँले थोरै विश्लेषण गर्नु।
यो अलिकति कस्तो छ भन्दाखेरि हामीले जुन प्रतिनिधित्व प्रणाली पहिला पनि भएको छ हाम्रो कुरा, यो प्रतिनिधित्व प्रणाली चाहिँ हाम्रो लागि अलिकति भारी भएको छ।
निर्वाचन प्रणालीको हामीले धेरै पटक कुरा गरिसक्यौँ।
निर्वाचन प्रणालीको यो भारी भएको छ हामीलाई। के छ भन्दाखेरि यो थेग्न नसकिने र यो चलाउन नसकिने ढङ्गको छ। हाम्रो देशको आकार प्रकार जनसङ्ख्यालाई हेर्दाखेरि जस्तै 3 करोड जनसङ्ख्या भन्नुहोस् न, 3 करोड जनसङ्ख्यामा यो भारी भरकम प्रतिनिधित्व जुन छ नि, यो भारी भरकम प्रतिनिधित्व ठिक भएन। देशको साइज भयो, देशको जुन आकार प्रकार भयो र जनसङ्ख्याको साइज भयो। यो जनसङ्ख्यामा पनि त तपाईँ के छ भने झन्डै 1 करोड मान्छे त बाहिरै छन्, मुलुक बाहिर नै झन्डै 1 करोड मान्छे छन्। अनि यो देशमा बस्ने भनेको 2 करोड, 2 करोडमा पनि धेरै जसो पाका मानिसहरू छन् र बच्चा बच्चीहरू छन्। युवाहरूको धेरै ठुलो सङ्ख्या पलायन भइरहेको छ।
गौतमजी, तपाईँले भने जस्तो प्रतिनिधित्व धेरै भयो, धेरै गाजाङ गुजुङ भयो, गोलो चक्कर त्यहाँ भयो। कसैले एउटाले बहुमत अथवा 2/3 प्राप्त गर्दाखेरि पनि त्यहाँ अधिनायकवादी शैली हाबी हुने परिस्थिति सिर्जना हुन्छ र भएको पनि जस्तो देखियो भनेर त तपाईँले पनि विश्लेषण गर्नुभयो नि। ओलीजीले जुन झन्डै 2/3 सरकार बनाउनु भयो, त्यसमा उहाँले जे देखाउनु भयो दुई पटकसम्म संसद विघटन त उहाँ आफैले गर्नुभयो।
एकदम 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 उहाँ दण्डित पनि त हुनुभयो नि त, उहाँ दण्डित पनि त हुनुभयो नि त। यही लोकतन्त्रले उहाँलाई दण्डित पनि त गर्यो नि त। यही लोकतन्त्रभित्रका संस्थाले पुनर्स्थापना पनि त गर्यो नि त। र सँगसँगै अर्को एउटा कुरा, चुनावमा जाँदा सबभन्दा ठुलो संस्था भनेको के हो भन्दा जनता, मतदाता।
जनता।
मतदाताले उहाँलाई दण्डित पनि त गर्यो नि त। जुन उहाँको साइज थियो त्यो साइजभन्दा धेरै घट्नु पर्यो, धेरै कम हुनु पर्यो। त्यस कारणले गर्दाखेरि लोकतन्त्रमा विश्वास भनेको चाहिँ के भने आवधिक निर्वाचन त्यही कारणले गर्दा भएको। नभएदेखि एकचोटि चुनेको मान्छे आजीवन चुनिएको भन्न सकिन्थ्यो कम्युनिस्ट व्यवस्थाहरूमा जस्तै। एकपटक सत्तामा राखिएको मान्छे आजीवन सत्तामै रहन्छ भन्ने हो। लोकतन्त्रबाट पुनः पुनः अनुमोदन प्राप्त गर्नु अथवा अनुमोदन प्राप्त हुन नसक्नु भनेको के हो भन्दाखेरि दण्डित हुने र पुरस्कृत हुने नै।
मैले भने एकल बहुमत अथवा दुई तिहाई पनि त्यसको समाधान होइन रहेछ। विगतमा हामीले थुप्रै पटक नेपाली कङ्ग्रेसले पनि प्राप्त गरेकै हो, त्यसलाई पनि जोगाउन नसक्ने परिस्थिति। अब कम्युनिस्टहरूले पनि प्राप्त गरेकै हो, त्यसलाई पनि सही ढङ्गले प्रयोग गर्न सकेनन्। कम्युनिस्टहरूले त भर्खरै प्राप्त गरे, अझ हुन्छ नि सक्ने बेलामा केही गर्न सक्ने र जनताले पनि आशा गरेका बेलामा, संविधान जारी भइसकेपछि अब स्थिरता होला भन्ने बेलामा प्राप्त गरे, त्यसले पनि स्थिरता त नदिने रहेछ नि।
यसलाई अझ
तपाईँले भन्नुभयो जस्तो कुराले पनि निर्वाचन प्रणाली सच्याएर कसैले बहुमत ल्याउँदा अथवा दुई तिहाई ल्याउँदा पनि त्यो परिस्थिति निर्माण होला भन्ने विश्वास त यी घटनाहरूले गर्न दिँदैन नि। फेरि
अनि एउटा कुरा पात्र प्रवृत्तिको बारेमा हामी चर्चा गरिरहँदा प्रणालीलाई कहिले पनि बिर्सनु हुँदैन। हामी धेरै केन्द्रित केमा हुन्छ भने पात्र प्रवृत्तिमा हुन्छौँ र प्रणालीमा पनि म प्रणालीमा बढी ध्यान दिन्छु, म जोड दिन्छु, किनभने प्रणालीले यस्तो बन्नलाई प्रोत्साहित गर्छ।
जोड दिनुहुन्छ तपाईँ,
जुन प्रणाली अन्तर्गत ती पात्रहरू सक्रिय हुन्छन्, ती पात्रहरूलाई त्यस्तो किसिमको लुपहोलहरू, त्यस्तो किसिमको अवसर प्राप्त हुन्छ। किनभने मान्छे जुन छ, मान्छे त्यसै पनि करप्टिबल हुन्छ,
मान्छे नै
मान्छे नै करप्टिबल हुन्छ। त्यो त ठुलो मनोबलले मात्रै रोकिन्छ क्या मान्छे। धेरै ठुलो मनोबल चाहिन्छ भ्रष्ट नहुनका लागि, पथभ्रष्ट नहुनका लागि, मार्गभ्रष्ट नहुनका लागि। मान्छेमा त्यो टेन्डेन्सी हुन्छ, एकै एकदम सत्य। त्यस पछाडि झन् पावर भइसकेपछि, सत्ता भइसकेपछि, शक्ति भइसकेपछि करप्ट हुने, भ्रष्ट हुने सम्भावना अरू तीव्र भएर जान्छ। र यहाँ एउटा कुरा के छ भन्दाखेरि, यहाँ एउटा कुरा के छ भने त्यो करप्सनलाई, भ्रष्टाचारलाई, भ्रष्ट आचरणलाई यो समाजले पनि कता कता मान्यता दिन्छ। भन्न त बाहिर कराउँछन् मान्छे, भ्रष्टाचार हुनु हुँदैन, यो हुनु हुँदैन, त्यो हुनु हुँदैन, तर समाजमा भ्रष्टहरूप्रति हुने जुन व्यवहार जुन छ नि,
आर्थिक रूपमा समृद्ध जो छ उसलाई सम्मान गरिदिन्छन् नि त, समाजले त गरिदिन्छ।
पार पर्यो हो, त्यसलाई सम्मान गरिदिन्छ। अनि आर्थिक नै हो नि मेन भ्रष्टाचार अभ्रष्टाचार भनेको त, अरू भनेर खोज्ने नीति हुँदैन।
यो मान्छेले कसरी कमायो होला भनेर नेगेटिभ पाटोबाट हेरिन्न। ए ल हेर्नुहोस् त, 2 वर्षमा कति राम्रो प्रगति गरिसक्यो फलानुले सरकारी जागिर खाएको,
हो, त्यो त्यसले सक्यो, त्यसले सकेन, त्यो भन्सारमा छ, त्यो फलानामा छ, त्यसले त हेर त्यो भन्सारमा जानै सकेन भन्छन् नि त। यत्रो वर्षसम्म राजनीतिक पदमा बसेर, अनि यत्रो वर्षसम्म राजनीतिक पदमा बसेर पनि आज पनि बसमै हिँड्छ अथवा आजै माइक्रोमा हिँड्छ,
के गरिस् तैँले, के प्रगति गरिस्, अपमान पो गरिदिन्छ। ससम्मान हिँड्नेलाई र करप्सन नगर्नेलाई त अपमान पो गरिदिन्छ।
अपमान गर्छ। त्यस कारणले गर्दाखेरि समाजले यो छुट्याउन जान्नु पर्यो कि जो मान्छे सादगीपूर्ण ढङ्गले बसेको छ, जो शालीनतापूर्वक बसेको छ, जसले करप्सन गरेको छैन, त्यो चाहिँ के छ भन्दाखेरि मानमानित्व पाउनुपर्छ उसले भन्ने किसिमको धारणा समाजमा बन्नु पर्यो। जबसम्म समाजले भ्रष्टाचारलाई स्वीकृति दिइरहन्छ त्यतिन्जेलसम्म राजनीतिक नेतृत्वमा गएका, प्रशासनमा गएका, कुनै पनि दायित्वमा गएका मान्छेहरू सोझिँदैनन्, सच्चिँदैनन्।
तपाईँले भनेको कुरो सत्य, किनकि त्यो समाज भनेको म हुँ, म हुँदै परिवार बन्छ, परिवार हुँदै टोल, टोल हुँदै समाज बन्छ।
हो
त्यो समाज सुध्रिनको लागि पहिला म सुध्रिएँ भने कुनै एउटा पोजिसनमा पुग्ने, भोलि देश हाँक्ने पनि त म जस्तै एउटा पात्र त हो नि।
हो, निश्चय हो।
तपाईँ हामीसँगै कुरा गरेर नि होइन, आज जो सरकारलाई गाली गरिरहेछ, करप्सन भनिरहेछ, भोलि त्यही भन्सारमा पुग्छ, उसैले गर्छ।
कुनै मान्छे कुन हो, अब एकैछिन कुन मान्छे राम्रो हुन्छ त राजनीतिक नियुक्ति पाएपछि अथवा राजनीतिक पद प्राप्त गरिसकेपछि अथवा प्रशासनको तह कुनै पनि तहमा पुगिसकेपछि, माथिल्लो तहमा पुगेपछि कुन मान्छे राम्रो हुन्छ? जसले आफन्तहरूलाई ठाउँ ठाउँमा राख्छ, त्यो मान्छे राम्रो हुन्छ समाजको नजरमा।
न
कस्तो गतिलो मान्छे, कस्तो राम्रो मान्छे, सबैलाई हेरिदियो।
सबैलाई हेरिदियो,
जसले हेरेन, जो नियम पद्धति अन्तर्गत मात्रै काम गर्न खोज्यो, कस्तो खत्तम मान्छे, त्यसले त कसैलाई हेर्दै हेर्दैन, ए त्यस्तो अप्ठ्यारो, त्यो कस्तो बाङ्गो टिङ्गो मान्छे छ।
व्यक्तिबाटै परिवर्तन हुनु पर्यो, समाजबाटै, टोलबाट, परिवारबाट, आफन्तहरूबाट परिवर्तन भयो भने बल्ल एउटा
हो, अनि यो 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 बिन्दुमा के छ भन्दाखेरि हामी भ्रष्टाचार यसको कुरा गरिरहन्छौँ।
निर्माण हुन्छ।
यो बिन्दुमा चाहिँ पथभ्रष्ट हुनबाट रोक्ने भनेको पहिलो भनेको परिवार हो, त्यस पछाडि हाम्रा नाता सम्बन्धहरू हुन्, त्यस पछाडि त्यो समाज हो जसले चाहिँ व्यक्तिलाई निष्ठावान बन्न सघाउँछ। हो, भित्री बल त आफ्नै बल हो, भित्री बल त आफ्नै बल हो।
अघि पनि भन्नुभयो नि, त्यो त हुन्छ, सबै कुरो देखाएको छ होइन, अब त्यसलाई कसरी छोड्ने भन्ने गाह्रो चाहिँ छ।
हो हो।
अब थोरै सरकारको पनि समीक्षा गरौँ न। प्रचण्डजी एक वर्ष पुगेपछि तपाईँको र मेरो भेट भएको छैन, कस्तो लागेको छ तपाईँलाई? प्रचण्डजी आफै सन्तुष्ट हुनुहुन्न, उहाँ पदमा बसी पनि रहने, सरकारले ठिक काम गरेको छैन पनि भन्ने उहाँको अभिव्यक्ति भइरहेछ।
अनि यसो छ, के छ भने त्यस्तो चाहिँ हुनु हुँदैन। पहिल्यैदेखि मैले चाहिँ सार्वजनिक रूपमा भन्ने कुरा के हो भने सरकारमा गइसकेको मान्छेले भएन भएन भनेर असन्तुष्टि व्यक्त गर्नु हुँदैन। त्यसले उहाँलाई जुन लेजिटिमेसी प्राप्त भएको छ, त्यो लेजिटिमेसी, त्यो जुन वैधता प्राप्त भएको छ, त्यो वैधतालाई अरू कमजोर बनाउँछ। किन कमजोर बनाउँछ भन्दाखेरि यो त काम गर्न नसक्ने मान्छे नि रहेछ भनेर मान्छेले त्यो मेसेज, त्यो सन्देश प्राप्त गर्छन्। उहाँले के के गर्नुभयो त्यो चाहिँ भनिदियो हुन्थ्यो। उहाँले यो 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 काम चाहिँ मैले गरेँ, फलानु फलानु काम चाहिँ मेरो मबाट सम्पन्न भयो भनेर भन्ने हो। तपाईँ जहाँ पनि हेर्नुहोस्, सक्षम नेतृत्वको बोली कस्तो हुन्छ भन्दाखेरि गरेको काम भन्छ क्या उसले, र गर्ने काम भन्छ, नगरेको काम भन्दैन क्या। यो यो मैले गर्न सकिनँ भन्दै भन्दैन।
प्रचण्डजी असक्षम कि सक्षम तपाईँले देख्दाखेरि सरसर्ती एक वर्ष हेर्दा,
राजनैतिक नेतृत्व अनि जसले आफ्नै असफलतालाई गन्ती गराइरहेको छ, काउन्ट गरिरहेको छ अथवा गराइरहेको छ सार्वजनिक रूपमा, उसलाई मैले कसरी सफल भन्ने?
अनि असफलताको ट्याग भिरेर त्यो पदमा बसिरहन मिल्छ कि मिल्दैन? अब तपाईँले विश्लेषण गर्ने हो नि, यो
उहाँले आफै मिल्दैन भनिसक्नुभयो त असफल छु भनेर।
बसिरहनु भएको छ नि। अब तपाईँहरूले के भन्नु?
किन बसिरहनुहुन्छ त उहाँ? त्यो कामै गर्न सकिराख्नु भएको छैन भने उहाँ के भने कार्यकारी प्रमुख हो। के हो प्रधानमन्त्री भनेको यो देशको कार्यकारी प्रमुख।
देशको कार्यकारी प्रमुख,
सोझो हाम्रो ग्रामीण भाषामा बोल्ने हो भने कार्यकारी प्रमुख, काम गर्न प्रमुख मान्छे, काम गर्नमा को मुखिया, काम गराउनेहरूको मुखिया, काम गराउनेहरूको प्रमुख मुखिया नै के भन्छ भने मैले काम गराउन सकिनँ।
त्यसमा जाऊ जाऊ छोडेर जाऊ।
त्यसो भने त जाउँ न त, अर्को मुखिया चाहियो, अर्को सरदार चाहियो नि त, अर्को सरदारलाई ठाउँ दिनु पर्यो त। त्यसो भने सकिनँ, मैले सकिनँ,
हो, यही नै कुरा हो। सकिन पनि भन्ने ठाउँ पनि नछोड्ने, यो कस्तो प्रवृत्ति त?
त्यो चाहिँ भएन, त्यो भएन। अनि त्यो मिल्दै मिलेन, त्यो त तपाईँको हटाउनु पर्छ। जुन दलले उहाँलाई प्रधानमन्त्री बनाएको छ अथवा जुन दलको उहाँ नेता हो, नेताबाट उहाँहरूलाई हटाउनुपर्छ। नेकपा माओवादीले
संसदीय दलको नेताबाट हटाइदिने त्यो त कहाँ सम्भव छ र?
हटाउनुपर्छ।
उहाँहरू त प्रचण्डभन्दा बेगर्तै
अब सम्भव छ छैन आफ्नो ठाउँमा छ, तर उहाँले सकारिसकेपछि, मैले काम गर्न सकिनँ भनिसकेपछि त त्यही दलको संसदीय दलको नेताबाट हटाउनु पर्यो। एक है पहिलो कुरा।
कि अर्को साझेदार दलले हटाउनु पर्यो,
कि साझेदार दलले समर्थन फिर्ता लिनु पर्यो, साझेदार दलले चाहिँ नेपाली कङ्ग्रेसले समर्थन फिर्ता लिनु पर्यो। अब यहाँ विपत्ताको अवस्था के छ भने काङ्ग्रेसले छोड्न साथ एमाले दिन्छ समर्थन।
प्रचण्डलाई दिइहाल्छ फेरि।
प्रचण्डलाई केपी ओलीले समर्थन दिइहाल्नुहुन्छ नि काङ्ग्रेसले छोड्न साथ। काङ्ग्रेसलाई डरै त्यही त हो नि।
यो त निकै घनघोर विरोधी हुन् नि अहिले त।
के को घनघोर विरोधी? अब घनघोर विरोधी भएर गठबन्धनमा 74 सालको चुनावमा सँगै गएका होइनन् एक। अनि दोस्रो कुरा, त्यस पछाडि घनघोर विरोधीहरू अस्ति 79को चुनावको लगत्तै कसको समर्थन उहाँ प्रधानमन्त्री बन्नुभयो प्रचण्डजी।
त्यसपछि त
यहाँ त झन्डै झन्डै अवस्था कस्तो छ भने यो बिहारको नीतिश कुमार मुख्यमन्त्रीको जस्तो जस्तै छ। के छ भन्दाखेरि एउटाले छोड्छ अर्कोले समर्थन गर्छ, एउटाले छोड्छ अर्कोले समर्थन दिन्छ।
अर्को अर्कोसँग मिलिहाल्ने, जहाँ पक्षमा पुगिन्छ उसैको समर्थन, विपक्षमा पुगेपछि घनघोर विरोधी।
घनघोर विरोधी।
त्यसमा अहिले प्रचण्डजीलाई यदि कङ्ग्रेसले छोडिदिने हो भने ओलीजीले काँध हालिहाल्नु।
ओलीजीले कहाँ हाल्ने सम्भावना प्रबल सम्भावना छ। मलाई लाग्छ 95% छ, 5% चाहिँ कुनै आकस्मिक केही घटना भयो भने हुँदैन।
तर ओलीजी त देउवाजीलाई तयार हुनुहोस् भन्दै हुनुहुन्थ्यो नि अलि अगाडिसम्म त।
मलाई थाहा छैन, त्यो थाहा छैन। म चाहिँ के देख्छु भने ओलीजी चाहिँ कहिले काङ्ग्रेसले छोड्छ प्रचण्डलाई र म समर्थन गरौँ भनेर बसिरहनु भएको।
त्यसो भए त प्रचण्डजी 5 वर्ष खाइहाल्नु भयो नि त।
यो खाइ भन्ने शब्द चाहिँ नगरौँ क्या, प्रचण्ड हुनुहुन्छ 5 वर्ष,
हो, त्यो 100% हो तपाईँले देख्ने।
5 वर्ष हुन सक्नुहुन्छ नि उहाँ। किन भन्दा काङ्ग्रेसले छोड्न साथ उहाँलाई समर्थन गर्दै हेर्नुहोस् न, काङ्ग्रेसले छोड्यो भने अनि बिचबिचमा बिच हुनसक्छ, किनभने त्यो आन्तरिक चाहिँ नि समझदारी पनि भएको हुनसक्छ।
प्रचण्डले बेला बेला बोल्ने गरे शब्द पनि त्यही हो। त्यसो भए म 5 वर्ष मै प्रधानमन्त्री हुने भन्नुहुन्छ उहाँ। आन्तरिक त यता भएको छ, देउवाजीलाई दिने माधवजीलाई दिने भन्ने भएको छ उहाँहरूको।
त्यो आन्तरिक होइन, त्यो चाहिँ प्रश्न हो।
उता
त्यो चाहिँ के छ भन्दाखेरि त्यो चाहिँ बाहिर देखा परेको हो।
ओलीजीसँग त अहिलेसम्म ओलीजीसँग त त्यस्तो सम्झौता भए जस्तो देखिँदैन
तपाईँलाई सम्झौता भनिरहन्छन् र भित्रका
होइन। ओलीजी त अब कहाँ मध्यावधिमा जानुपर्छ, कहाँ यो सरकारलाई तुरुन्तै ढाल्नुपर्छ भनिरहनु भएको छ। अनि
उहाँले ढाल्नुभयो यो।
कहाँ 84 कुर्ने, अब तुरुन्तै जाने हो भने।
मध्यावधि गर्नलाई प्रचण्ड राजी हुनु पर्यो। मध्यावधि गर्नलाई प्रचण्ड मात्रै पनि होइन, के भने काङ्ग्रेस पनि राजी हुनु पर्यो। मध्यावधि गर्न सजिलो छैन।
राष्ट्रिय सभाको निर्वाचन भर्खरै सम्पन्न भएको छ।
काङ्ग्रेसले फेरि पनि हामीलाई धोका दियो भनेर माओवादी रुष्ट भएको छ।
फेरि त तपाईँको मध्यावधि गर्नलाई त पुरा प्रक्रिया पुरा गरेर मात्रै हुन्छ, हामी कहाँ त त्यसै त हुँदैन।
सिटौलालाई राष्ट्रिय सभाको अध्यक्ष बनाउने भनेर यिनीहरूको सहमति भयो, देउबाजी र प्रचण्डजीको भने। तर अहिले अब प्रचण्डजीले हामीलाई कोशीमा धोका दिए, हाम्रो उम्मेदवार हराइदिए, हामीले सिटौलाजीलाई जितायौँ, अब हामी सिटौलाजीलाई चाहिँ दिन सक्दैनौँ अध्यक्ष भनेर अगाडि बढेका छन्। अब गठबन्धन यसै पनि टुट्ने जस्तो देखियो नि होइन?
यस्तो छ, गठबन्धन कसले तोड्ने? काङ्ग्रेसले?
काङ्ग्रेसले
मलाई जहाँसम्म लाग्छ, बडो एकदम शालीन भाषामा भन्छु म, अब प्रधानमन्त्री बन्ने भनेको 2 वर्ष, 1 वर्ष, 2 वर्ष भनेर कार्य विभाजन गरेको छ भन्ने, आलो पालो गरेको छ भन्ने कुरा सुने हो हामीले। त्यसमा अबको पालो सम्भवतः माधव कुमार नेपालको हो। माधव नेपालको पालोपछि 2 वर्ष प्रचण्डको भइसकेपछि माधव नेपालको 1 वर्षको पालो, त्यहाँबाट शेरबहादुरजीको 2 वर्षको पालो। शेरबहादुरजी त्यही पर्खेर बस्नु भएको छ। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ, किनभने त्यो आलो पालो त उहाँहरूको निर्णय भइसकेको कुरो हो नि। त्यसको लागि कृष्णप्रसाद सिटौलाको अध्यक्षता, मतलब राष्ट्रिय सभाको अध्यक्षताको विषयलाई लिएर
देउबाजीले ठुलो केही त्यस्तो
सभापति नेपाली काङ्ग्रेसका सभापति सर्वश्री शेरबहादुर देउवाजीले प्रतिष्ठाको विषय बनाउनुहुन्छ भन्ने मलाई लाग्दैन।
सामान्य कुरा छ,
सामान्य कुरा छ, त्यस्तो मलाई लाग्दैन।
उहाँलाई त ठुलो कुरा लाग्दैन। प्रधानमन्त्री पद कतिखेर आउँछ,
उहाँले प्रतिष्ठाको, त्यसलाई प्रतिष्ठाको विषय बनाएर सरकारबाट फिर्ता हुनुहुन्छ भन्ने मलाई लाग्दैन।
त्यो त हदैसम्मको पद लोप्तता देखिने भयो नि त। त्यसमा त फेरि
त्यो सबै
प्रचण्डजीले जे जे भने पनि टेरिरहने,
त्यस्तो भइरहेकै त छ। अनि त्यहाँबाट एमाले समर्थन गरेर प्रधानमन्त्री बनाएको व्यक्तिलाई समर्थन गर्न उहाँहरू जानुभएको छ र एमालेलाई निकाल्नुभयो फेरि, है, एमाले निस्क्यो, एमाले निस्क्यो। अब त्यही त भइरहेछ नि त। त्यसलाई पदलोलुपता भन्नुहोस्, पदलुप्तता भन्नुहोस्, पदमा बसिरहने आकाङ्क्षा भन्नुहोस्, जेसुकै भन्नुहोस्, यो एउटा कुरा के छ
आफू प्रधानमन्त्री बन्नको लागि आफ्नो राजनैतिक दललाई, आफ्नो पार्टीलाई जस्तो सुकै परिस्थितिमा पनि छोड्न सक्ने भनेर त ब्लेम लाग्छ नि त,
जो त्यो सबैलाई त त्यो भएर त यो देशले राजनीतिक दलको निकास पाउन सकिरहेको छैन।
निकास पाउन सकेका छैन।
विशेष गरेर तिनजनालाई अहिले मुख्य तारो मानेका छन् मानिसहरूले, एउटा प्रचण्ड, शेरबहादुर देउवा र केपी शर्मा ओली। यो अहिले यो अवस्थामा चाहिँ तिनजनाको धेरै ठुलो आलोचना भइरहेको छ, तर फेरि पनि आलोचना गर्ने यही समाज हो र चुनावमा जाँदा फेरि यिनीहरूले नै अनुमोदन प्राप्त गरिरहेका छन्। त्यस कारणले गर्दा जुन समाजको चाहिँ धारणा शक्तिको बारेमा जुन हामीले कुरा गऱ्यौँ, त्यो धारणा शक्तिको बारेमा पनि हामीले विमर्श गर्नु आवश्यक छ।
सटिकमा भनिदिनुहोस्, मध्यावधिको सम्भावना छैन त्यसमा। ओलीजी मध्यावधि मध्यावधि भन्दै हुनुहुन्थ्यो क्या, त्यही भएर सोधेँ तपाईँलाई मैले।
होइन, ओलीजीको चाहना त मध्यावधि हो नि त, किन हो भन्दाखेरि पहिला पनि त उहाँ
चुनाव घोषणा गरेकै व्यक्ति हो,
सशक्त बहुमतमा हुँदा हुँदै पनि आफ्नो पार्टी मिलाउन नसकेर, आफ्नै मान्छे मिलाउन नसकेर दुई पटक मध्यावधिमा जानुभएको, एकचोटि पुनर्स्थापित गरिदिएपछि फेरि चाहिँ विघटन गरेर जानुभयो, तर त्यसलाई फेरि पनि पुनर्स्थापना गरेर अदालतको आदेशमा प्रधानमन्त्री तोकियो।
आफैले घोषणा गरे, संसदले बनाउनु पर्ने प्रधानमन्त्री अदालतले परमादेश दिएर यही यति समयभित्र बनाऊ, यही व्यक्तिलाई बनाऊ भनेर भन्यो।
त्यही त तोकिदिनु पर्यो, यसै यति समयभित्र फलानु व्यक्तिलाई बनाऊ भन्ने
त्यो परिस्थिति। अन्तिममा सो पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता चाहिँ अलि बढी सलबला छ, सहन गाह्रो भइसक्यो मलाई भन्नु उहाँले के भनेको थियो ज्ञानेन्द्र शाहले?
कसले हो? खोइ तपाईँ त्यस्ता सुनेर बस्नुहुँदो रहेछ, म त सुन्दिनँ, मलाई थाहा छैन।
होला तपाईँलाई थाहा छ, तर तपाईँलाई बोल्न अप्ठ्यारो लाग्यो होला।
होइन, अप्ठ्यारो न नअप्ठ्यारो, म त्यो त्यस्तो एउटा मान्छेले आफ्नो गतिविधि गरिरहन पाइ नै हाल्छ, त्यसमा कुनै शङ्का छैन। उहाँ एउटा
प्रचण्डजी शङ्का गर्ने, उहाँ मलाई सकस भयो भन्ने, राजनैतिक अस्थिरता गोलचक्करमा घुमिराख्ने, अब केही सम्भावना झिल्को निस्किने हो कि?
अनि उहाँलाई एकैछिन उहाँलाई समर्थन गर्ने राजनीतिक समूह चाहिँ कुन समूह हो? मुख्य कुरा उहाँलाई सङ्कट के अरे सकस भइसक्यो होला, तर उहाँलाई समर्थन गर्ने त्यसका पनि प्रक्रिया छन् नि त। हिजो 79को चुनावमा कति प्रतिशत मत त्यो पक्षले पायो? 79को चुनावमा त लेटेस्ट चुनाव भनेको त भर्खर भएको चुनाव, त्यसमा कति प्रतिशत मत छ नि मानिलिनुहोस् न राप्रपाले पाएको मत। यो जनसङ्ख्यामा त्यति मतले उहाँलाई सकस हुँदैमा कसैले ल्याएर राखिदिन्छ? एक एउटा कुरा। अर्को एउटा कुरा, फेरि त्यहाँ फर्किनको लागि हिजो भइसकेको फालिसकेको व्यवस्था फर्काउनका लागि एउटा फेरि लामो प्रक्रियाबाट गुज्रिनुपर्छ कि त भयङ्कर ठुलो आन्दोलन हुनुपर्छ। र तपाईँलाई एउटा कुरा म भनिराख्छु, कुनै पनि लोकतान्त्रिक आन्दोलनले, लोकतन्त्रमा हुने आन्दोलनले लोकको प्रदर्शनबाट आजसम्म तानाशाही अथवा राज संस्था स्थापित भएको छैन।
फालेको छ, स्थापित भएको छैन,
फालेको छ, स्थापित भएको छैन। त्यस्तो सपना नदेख्दा राम्रो हुन्छ।
त्यो ज्ञान ज्ञान लिनु पर्यो। हस्, तपाईँको यो विचारका लागि म धेरै धेरै धन्यवाद दिन्छु। आजको लागि समय सकियो।
धन्यवाद।
Thank you so much. दर्शक, आजको लागि समय सकियो। आगे दिनुहोस्। नमस्कार।
The poet.